त्यो व्यक्तिलाई तपाईँ अहिले पनि मेसेज गर्नुहुन्छ? तपाईँको आत्माले दिन्छ?
मेरो चाहिँ मैले वाट्सएपमा चाहिँ एक करोड मेसेज चाहिँ जहिले गरिरहेको हुन्छु कि मैले बिहानदेखि गुड मर्निङ, आज यस्तो भयो, यहाँ जाँदैछु, यो गर्दैछु हुन्छ नि, एक करोड चाहिँ मैले मेसेज गरिरहेको हुन्छु, गुड नाइट, आज यस्तो भयो उस्तो भनेर मैले आजको दिनसम्म भनिरहेको हुन्छु कि मैले एक करोड मेसेज गरिरहन्छु। अनि पहिला पहिला चाहिँ मैले जहाँ गएर फोटो खिचेँ अनि भिडियोहरू बनाएँ भने पनि फर्स्टमा उहाँलाई पठाउँथेँ कि मैले। अहिले पनि मैले त्यो जुन फोटो भिडियोहरू चाहिँ बनाएँ भने फर्स्टमा त्यो जुन छ नि त्यो मेसेज उसमा पठाउँछु अनि बल्ल अरूतिर राख्छु कि मैले, त्यस्तो हुन्थ्यो कि।
यो बहिनीको भिडियो हेरेर त्यो पोडकास्टमा बोलेको सबै भिडियो हेर्दा चाहिँ मलाई चाहिँ होइन, सायद प्रायको आँखाबाट आँसु झरेकै होला। माया भन्ने चिजमा कति शक्ति हुँदो रहेछ, माया भन्ने चिज कति अन्धो हुँदो रहेछ होइन। कसैले मनबाट मन पराएपछि त्यो मायामा होइन न इज्जतको भ्यालु हुन्छ, न कसैले मलाई के सोच्ला के भन्ला, त्यसमा केही नहुने रहेछ कि बस त्यो मान्छे मेरो बनाउनु पाए, त्यो मान्छेसँग बस्नु पाए, त्यो मान्छेसँग बोल्नु पाए, मेरो संसार खुसी नै सब थोक नै त्यही हो, मलाई धन सम्पत्ति केही चाहिँदैन, त्यो हुन्छ कि। वास्तवमा माया चाहिँ अन्धो हो कि। अब मायाको शब्द के हो, माया के हो भनेर थाहा नहुनेलाई नाटक कार्टुन जस्तो लाग्छ होला होइन, के को नाटक गरेको अर्काको पोइलाई नि भनेर होइन। हुन त उसको लाइफमा अरूको पोइ हुनुभन्दा पहिला त उसँगै मायामा रहेछ नि त ऊ होइन, गल्ती त केटाको रहेछ नि त, उसले यत्रो माया गर्ने मान्छेले जातपात भनेर एउटा भनौँ न उनीहरूको के थियो विगत मलाई त्यति थाहा भएन, तर जे भने पनि माया भन्ने चिज चाहिँ अचम्मको हुन्छ कि कसैलाई माया गर्छु भनेर त्यसलाई व्यवहारमा उतार्न सक्दैन भने त्यसलाई माया गर्छु भनेर आश्वासन पनि नदिनु, कुनै विश्वास गर्छु भनेर झुटो सपना पनि नदिनुहोस् के। किनकि एउटा छोरी मान्छेले कुनै छोरा मान्छेले माया गरिसकेपछि उसले आफ्नो खुसी इज्जत केही सोच्दैन के, बस यो मेरो मान्छे हो, उसको खुसी नै मेरो खुसी हो, उसको खुसीको लागि म जे पनि गर्छु भनेर एक रफ्तारमा माया गरेको हुन्छ कि छोरी मान्छेले। छोराहरूले सक्छ होला होइन, छोरा मान्छेले मन कन्ट्रोल गर्न सक्छ होला, तर एउटा छोरी मान्छेले कसैलाई माया दिइसकेपछि विश्वास गरिसकेपछि चाहिँ एकदम माया गरेको हुन्छ कि। कोहीले धन सम्पत्ति इज्जत रूप होइन पैसा जात हेरेर माया गर्छ होला होइन, जसले मनबाट निस्वार्थ रूपमा माया गरेको हुन्छ नि उसले जात भात धन सम्पत्ति इज्जत बिज्जत केही हेर्दैन के।